जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ सबै कुरामा। पवित्र बाइबलको फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 पदमा पवित्र बाइबलको वचनमा यस प्रकारले लेखिएको छ र यो खण्डलाई म पढिदिँदछु। कुनै कुराहरूमा चिन्तित नहौ, तर हरेक कुराहरूमा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गरून् भनिकन यस खण्डमा बताइएको छ। र यहाँ पवित्र बाइबलको वचनले हामीले कुनै पनि कुराहरूमा चिन्ता लिनु हुँदैन, तर हरेकै कुराहरूमा प्रार्थनासहित विश्वासद्वारा उहाँलाई सबै कुराहरू जाहेर गर्दै हामीले जिन्दगी लिएर जानुपर्छ भनिकन यस खण्डमा पवित्र बाइबलले यो स्पष्ट गरेको हो। हामीले विभिन्न परमेश्वरका महान जनहरूको जीवनलाई हेर्न सक्दछौँ। उदाहरणको लागि दानियल नाम गरेका, यानि उहाँलाई एक अगमवक्ताको रूपमा पनि पुरानो करारमा हामी चिन्दछौँ। उहाँ विदेशको भूमिमा हुनुहुन्छ। विदेशको भूमिमा प्रभुले उच्च पदमा पुर्याउनु भएको छ, तर शत्रुहरूको खाँचो परेको छैन। विदेशको भूमिमा आरिस गर्ने, डाह गर्ने धेरै शत्रुहरू उहाँको विरुद्धमा खडा भएका छन् र खडा भएको अवस्थामा उहाँले चाहिँ सबै कुराहरू यो फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 पदमा भने जस्तै कुनै पनि कुराहरूमा उहाँले चिन्ता लिनुभएको देखिँदैन, तर हरेकै कुराहरूमा प्रार्थना निवेदन साथ परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदै उहाँले बिन्ती जाहेर गर्नुभएको देखिन्छ। र विदेशको भूमिमा शत्रुहरूको बीचमा सिंहको मुखको अगाडि लगायत डाहा घृणा यी सबै परिस्थितिमा पनि प्रभुले उहाँलाई सुरक्षा दिनुभएको देखिन्छ। यदि उहाँ त्यस समयमा फिक्री गर्नुभएको भएदेखि उहाँले आफ्नो विश्वास थाम्न सक्नुहुन्थेन। जब हामी फिक्री गर्छौँ, हामीले आफूमा नै भरोसा राख्न सुरु गर्छौँ। जब हामी सबै कुराहरूमा प्रार्थना र अर्ज बिन्ती उहाँमा नै चढाउँदछौँ, यो अवस्थामा हामी हाम्रो भरोसा प्रभुमा हामीले राख्दछौँ। र 7 पदमा फिलिपीको पुस्तक 4 अध्यायको 7 पदमा यसरी भनिएको छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गरून् भनिकन यस प्रकारले भनिएको छ। जब तपाईँ सबै समस्याहरू प्रार्थनामा लिएर जानुहुन्छ, कारण सृष्टिकर्ता परमेश्वर मसीह येशूमा तपाईँको भरोसा छ, अनि ती सबै कुराहरू उहाँमा नै बिसाउन जब तपाईँ सुरु गर्नुहुन्छ, यो अवस्थामा तपाईँले आफ्नो भरोसा प्रभुमा राख्नु भएको कारणले गर्दा तपाईँले अब तपाईँको मगजले सम्झनै नसक्ने, भ्याउनै नसक्ने प्रकारले प्रभुले तपाईँलाई त्यो फिक्रीभित्र, अप्ठ्याराभित्र, समस्याभित्र, सिंहको खोरभित्र पनि तपाईँलाई उहाँले शान्ति दिनुहुन्छ। दानियल विदेशको भूमिमा हुनुहुन्थ्यो। मन्त्रीहरूमध्ये उहाँ अध्यक्ष मन्त्रीहरूमा 3 जना मध्ये एकजना हुनुहुन्थ्यो। उहाँको विलक्षण प्रतिभाको कारणले गर्दाखेरि त्यो देशको राजाले उहाँलाई अब प्रधानमन्त्री बनाउनको लागि सुरसार कसेको मन्त्रीमण्डलले थाहा पाए, बडा हाकिमहरूले थाहा पाएपछि उहाँहरूले षड्यन्त्र गर्नुहुन्छ। षड्यन्त्र गरेर उहाँको दानियलको सबभन्दा शक्तिशाली कुरालाई उहाँहरूले कमजोर ठान्नुहुन्छ। दानियल दिनमा 3 पटक प्रार्थना गर्नुहुन्थ्यो। सबै समस्या उहाँले प्रार्थनामा लिएर जानुहुन्थ्यो र परमप्रभु परमेश्वरमा नै भरोसा राख्नुहुन्थ्यो। तर त्यसलाई यहाँ मन्त्रीमण्डल लगायत बडा हाकिमहरूले दानियलको कमजोरी ठाने र राजालाई गएर उहाँहरूले भन्नुभयो कि यो महिनाभरि चाहिँ कोही ईश्वरलाई प्रार्थना गरेको भेटिएमा सिंहको खोरमा फ्याँक्ने एउटा उर्दी तपाईँले निकाल्नुहोस् भनेर चाहिँ भन्नुभए पछाडि राजा पनि मक्ख पर्नुहुन्छ, मलाई त ईश्वरै समान पो सम्झिए यिनीहरूले भनेर चाहिँ त्यो प्रकारको उर्दी उहाँले निकाल्नुहुन्छ। निकालेपछि यहाँ दानियलले दिनमा 3 पटक प्रार्थना गर्दछन् भनेर चाहिँ उहाँ दानियल पक्राउ पर्छन्, उहाँलाई सिंहको खोरमा फ्याँकिन्छ। सिंहको खोरमा उहाँ रातभरि बस्नुहुन्छ। भोको सिंहहरूले मुख उगार्न सक्दैनन्, कारण परमप्रभु परमेश्वरले स्वर्गदूत पठाउनु भइकन सिंहको मुख बन्द गरिदिनुहुन्छ। एका बिहानै राजा कुदेर आउनु भइकन, ए दानियल, तिमीले भरोसा गर्नुभएको, तिमीले सेवा गर्नुभएको परमप्रभु परमेश्वरले तिमीलाई बचाउनु भयो भनेर चाहिँ सिंह खोरको बाहिरबाट नै कराउँदै उहाँले झिसमिसेमा भन्नुहुँदाखेरि दानियलले प्रत्युत्तर सिंहको मुखहरूको अगाडिबाट भन्छन् कि महाराज, मैले केही पनि गल्ती गरेको थिइनँ, त्यसले गर्दाखेरि मेरो परमेश्वरले स्वर्गदूत पठाउनु भइकन भोको सिंहहरूको मुख बन्द गरिदिनु भयो, म सुरक्षित छु भनेपछि राजाले दानियललाई बाहिर निकाल्नुहुन्छ र दानियलका सबै नै विरोधीहरूलाई, ती मन्त्रीमण्डलका मानिसहरूलाई, बडा हाकिमका सबै मानिसहरू लगायत उहाँहरूका परिवारलाई त्यही सिंहको खोरमा फ्याँकिदिनुहुन्छ र त्यो समय चाहिँ सिंहले उहाँहरू सबैलाई खाइदिन्छ। र यहाँ दानियलको सबभन्दा शक्तिशाली कुरालाई दुश्मनहरूले सबभन्दा कमजोर ठान्नुभयो। ठानेको कारणले गर्दा उहाँहरू लगायत उहाँहरूको परिवारको पनि ज्यान गयो। तर दानियलले यहाँ सबै नै आफ्नो समस्या, सबै नै आफ्नो फिक्री चाहिँ प्रार्थनासहित परमप्रभु परमेश्वरमा राखिदिनु भएको हामी देख्दछौँ। र दानियल सिंहको खोरमा परे तापनि त्यहीँभित्र सिंहको अघि पनि उहाँलाई एक प्रकारको स्वर्गीय शान्ति हुन पर्दछ। किनकि फिलिपीको पुस्तक 4 अध्यायको यहाँ 7 पदले यही स्पष्ट गरेको छ कि जब हामी सबै कुराहरूमा चिन्तित नभएर हामी प्रार्थना र निवेदन साथ धन्यवाद सहित उहाँमा सबै बिन्तीहरू जाहेर गर्दछौँ, त्यो समयमा फिलिपीको पुस्तक 4:7 भन्छ, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर चाहिँ त्यहाँ भनिएको छ। र यही प्रकारको रक्षा यहाँ दानियल अगमवक्ताले सिंहको खोरभित्र पाएको हुन पर्दछ। र आदरणीय दर्शकवृन्द, तपाईँ कुन परिस्थितिमा भएर गइराख्नु भएको छ मलाई त थाहा छैन, तर सृष्टिकर्ता परमेश्वरलाई तपाईँको हरेक अवस्था थाहा छ। हरेक परिस्थितिमा तपाईँले प्रार्थनासहित उहाँमा विश्वाससहित मेरो चाहिँ प्रभु हुनुहुन्छ, मेरो स्वर्गीय पिता हुनुहुन्छ। म नाकमा एक मुठी सास भएको दुष्ट स्वभाव भएको मानिसले त मेरो बालबच्चाहरूलाई जति सुरक्षा दिनुपर्छ भने म धरतीमा सुरक्षा दिन्छु, उनीहरूको आपत्ति विपत्तिमा अपुगमा सबै कुराहरूमा म पुर्याइदिन्छु भने उहाँ स्वर्गीय पिताले त मलाई, म जो उहाँको छोरा हुँ यानि छोरी हुँ, उहाँले सबै कुराहरूमा मलाई वास्ता गर्नुहुन्छ, म पूर्ण रूपमा सुरक्षित व्यक्ति हुँ भनिकन तपाईँले जब सबै परिस्थितिहरूमा उहाँमा नै आफ्नो विश्वास राख्नुभयो, प्रार्थना लिएर जानुभयो र सबै परिस्थितिमा धन्यवाद सहित आफ्नो आवश्यकतालाई उहाँमा जाहेर गर्नुभयो भने तपाईँको मगजले, तपाईँको सोचले विश्वासै गर्न नसक्ने, समझ शक्तिले ठम्याउनै नसक्ने प्रकारले तपाईँलाई उहाँले त्यो शान्ति दिनुहुन्छ भनिकन बाइबलले यो बताएको हो। र मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा प्रभु येशूले भन्नुभयो, यही सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले यहाँ हामी हरेक सुर्ता फिक्रीबाट, अनिकालबाट, रोगबाट, समस्याबाट, आपत्ति विपत्तिबाट हामी जो थाकेकाहरू छौँ, दुष्टले हामीलाई धरतीमा बिस्तारै बिस्तारै थकाउँदै लगिरहेको अवस्था छ। तर प्रभुको आह्वान यहाँ के छ भने हामी सबै थाकिएकाहरूलाई म भएकोमा आओ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र तपाईँ र म उहाँ भएकोमा विश्वासमा गयौँ, प्रार्थनासहित गयौँ, विश्वाससहित उहाँकोमा सबै कुरामा धन्यवाद दिँदै गयौँ भने उहाँले तपाईँ र मलाई विश्राम दिनेछु भनिकन यहाँ यो स्पष्ट प्रतिज्ञा गर्नुभएको छ। र त्यो मुनिको खण्डलाई पनि मैले पढिदिएको खण्डमा उहाँले यो भन्नुभयो, मेरो जुवा आफूमाथि लियो र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। प्रभुलाई आफ्नो जुवा चाहिँ, आफ्नो काँध चाहिँ प्रभुको जुवामा हामी नारिनु पर्यो। अब मेरो समस्या प्रभुको समस्या हो, किनकि मैले मेरो सबै समस्या उहाँलाई नै दिएको छु। अब उहाँले नै सबै समस्याहरू मेरो टाढिदिनुहुनेछ भने त्यो विश्वासमा हामी गयौँ भने हामीले आत्मामा विश्राम पाउनेछौँ भनिकन यहाँ उहाँले भन्नुभयो 29 पदमा, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। हामी आफ्नै भारी बोकेर आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू हामी थाकिसकेका छौँ। आफ्नै बोझ, आफ्नै सुर्ता, आफ्नै फिक्री, आफ्नै समस्या, यी सबै कुराहरू हामीले आफै बोकेर हामी थाकिसकेको अवस्था छ। तर प्रभुले तपाईँ र मलाई यही आह्वान गर्दै हुनुहुन्छ कि तपाईँको बोझ, तपाईँको सुर्ता, तपाईँको फिक्री, तपाईँको समस्या, तपाईँको आपत्ति विपत्ति, तपाईँको बिमार, यी सबै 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 कुराहरू चाहिँ मलाई दियो भनेर चाहिँ उहाँले यो आह्वान गर्नुभएको छ। के तपाईँ दिन तयार हुनुहुन्छ? यदि विश्वासमा, प्रार्थनामा साँच्चै नै तपाईँले दिनुभयो भने अहिले यो वचन सुन्दा सुन्दै नै तपाईँ हल्का हुन सुरु गर्नुहुन्छ। तपाईँले आत्मामा विश्राम पाउन सुरु गर्नुहुन्छ र सबै परिस्थितिमा प्रार्थनासहित उहाँ भएकोमा जानुहोस्। उहाँको शान्तिले तपाईँलाई पर्खिरहेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।